नमस्कार सर, हाम्रो नेपालीपन गोर्खाली मनमा आधारित ऐरावती अनलाइन पत्रिकामा हजुरलाई न्यानो स्वागत छ। कार्यक्रमको सुरुवातमा सरको परिचय थोरै पाऊँ।
हस्, धन्यवाद। मेरो नाम भीष्म उप्रेती। म चाहिँ काठमाडौँ नेपालमा बस्छु। मेरो लेखनको क्षेत्र भनेको कविता, त्यसपछि निबन्ध, नियात्रा, खास गरेर एउटा उपन्यास पनि लेखेको छु, तर मैले भन्नुपर्दा कविता र निबन्ध चाहिँ मेरो आफ्नो क्षेत्र हो भन्छु।
हजुर सर, यसभन्दा पहिला म्यानमार पुग्नु भएको छ?
छैन।
छैन। म्यानमारलाई कसरी कल्पना गर्नुभएको छ सरले?
यस्तो छ, म्यानमारको बारेमा एउटा कम्प्लिट पिक्चर मेरो माइन्डमा छैन, होइन। अब न्युजहरूमा सुनेको हिसाबले हेर्दाखेरि केही वर्ष अगाडिसम्मको म्यानमार एउटा खालको थियो, भनौँ न प्रजातन्त्र अलि धेरै खुलेर नआइसकेको भन्ने खालको थियो। निर्वाचन पछाडिको म्यानमार भनेको अहिले भनौँ न स्वतन्त्र खालको, अर्कै खालको म्यानमार छ भन्ने हामीले पढिराखेको छौँ।
अर्कै काँचुली फेरिसकेको छ। हजुर हजुर।
अब कहिलेकाहीँ म्यानमारबाट नेपाल आउनुहुने लेखकहरूसँग भेट हुन्छ, अनि कुराकानी हुँदाखेरि अब पहिला पहिला चाहिँ अहिले तपाईँहरूले जसरी भन्नुभयो यसरी स्वतन्त्र रूपले भाषाको लागि, साहित्यको लागि नेपाली काम गर्नलाई अप्ठ्यारो थियो, अनि धार्मिक हिसाबले मन्दिरहरूको लागि चाहिँ काम गर्न सजिलो हुन्थ्यो भन्नुहुन्थ्यो। अब अहिले भर्खर हजुरसँग कुरा हुँदाखेरि अहिले हामीले स्कुल चलाएको छौँ, हामीले पाठ्यक्रम डेभलप गऱ्यौँ, विकास गऱ्यौँ। अब हामी भाषाको लागि, साहित्यको लागि पनि काम गर्न सक्छौँ जुन सरकारले मान्यता दिएको छ भनेपछि भनौँ न यो दुइटालाई तुलना गर्ने बित्तिकै पनि त म्यानमारको अहिलेको अवस्था प्रजातन्त्रको हिसाबले र नेपाली समुदायले आफ्नो संस्कृति, परम्परा, भाषाको लागि काम गर्न पाउने अवसरको हिसाबले त अहिले त धेरै धेरै खुकुलो छ भन्ने बुझिन्छ। अनि कहिलेकाहीँ हाम्रो यहाँको नेपाली लेखक साथीहरू उता गएर आउँदाखेरि पनि उहाँहरूले यस्तै अनुभवहरू सुनाउनुहुन्थ्यो।
सरको म्यानमार जाने विचार छ कि छैन?
यस्तो छ, म त ट्राभल राइटर हो, होइन, यात्रा लेखक हो।
हो, नियात्रा लेख्ने हुने हिसाबले।
लेख्ने भएकोले मेरो रुचिको विषयमध्ये एउटा भ्रमण हो।
हजुर,
अनि म फेरि कस्तो भने कविता पनि लेख्छु र घुमेर मानिसहरूसँग कुरा गरेर दृश्यहरूलाई हेरेर अनुभूत गरेर लेखेको कविता पनि, नियात्रा पनि, नियात्राको त त्यही भयो, निबन्ध र कविता पनि कल्पना गरेर लेखेको भन्दा एकदम बेग्लै स्वादको र त्यो ताजा हुन्छ, मेरो अनुभव छ। त्यो कारणले नजान मन, भनौँ न जाने मन नहुने भन्ने त सवालै छैन। भन्नु न, म 10-12 चोटि ब्याङ्कक गएको छु विभिन्न कामले, कहिले ट्रान्जिट बनाएर।
नजिकै पुग्नु भएको छ।
अनि त्यहाँबाट मलाई जान मन लागेको दुई ठाउँ जान नसकेको, एउटा क्याम्बोडिया, एउटा म्यानमार के अहिलेसम्म त्यो अवसर नजुटेको।
हस् सर, मिलिहाल्ला हजुरलाई। साहित्यको विषयमा कुरा गर्नुपर्दा सरले म्यानमारको नेपाली साहित्यलाई कतिको नजिकबाट अध्ययन गर्ने मौका पाउनु भएको छ?
मैले धेरै पढाएको छैन, तर मैले ठाकुर प्रसाद गुरागाई दाईको को एउटा उपन्यास गङ्गा कि के त्यो पढेको छु, अनि धेरै पढ्न पाएको छैन, त्यो अवसर पाएको छैन।
गुराइनजी, जगदम्बा श्री, हजुर हजुर, गङ्गा सायद हो, गङ्गा उपन्यास पढ्नुभयो होला।
यो चाहिँ भनौँ न यसरी आदान प्रदान पुस्तकहरूको विचारहरूको गर्ने अवसर धेरै पाएको छुइनँ। अब अहिले यहाँहरूसँग भेट भयो, केही भनौँ न मलाई जानकारी हुन्छ अब त्यहाँको बारेमा, यस्तै छ।
अब एउटै पुस्तक पढेको आधारमा मैले प्रश्न सोध्नै आँटेको थिएँ कि कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने मैले सोध्न खोजेको हो।
यस्तो छ, मूल्याङ्कन भनेर नगरौँ, होइन।
हजुर।
अब त्यो बेलामा अघि भने नि दुईवटा सन्दर्भ फरक भयो भनेर, त्यो सन्दर्भमा उहाँले त्यो जसरी लेख्नुभयो त्यो एकदम ठुलो कुरा हो। र त्यहाँ बसेको नेपालीहरूको एउटा चित्र, एउटा समाजको एउटा आर्थिक, एउटा सामाजिक, होइन, चित्र त्यसले दिन्छ के, कम्प्लिट चित्र दिन्छ। त्यसबाट कस्तो भने नेपालीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था बुझ्नलाई त्यसले सहयोग गर्छ। तर अब भनौँ न, अब हामीले यहीँको, हाम्रै यहीँकोसँग तुलना गऱ्यौँ, यहाँको राम्रो लिटरेचरसँग तुलना गऱ्यौँ भने त त्यसरी तुलना नगरेको राम्रो हुन्छ क्या, त्यो राम्रो हुँदैन।
नगरेको।
किनभने कहिलेकाहीँ के हुन्छ भने त्यो समय परिस्थिति फरक फरक ठाउँमा लेखेको चिज फरक फरक हुन्छ कि।
हजुर
अनि त्यहाँ बसेर त्यो अघिल्लो पुस्ताले, अहिलेको पनि होइन, पुस्ताले जहाँ खुलेर भाषा साहित्यको बारेमा कुरा गर्न पाइँदैन थियो, त्यहाँ त्यो जे काम गर्नुभयो अब त्यो बेलाको बर्मा, अहिलेको म्यानमारको नेपाली भाषा साहित्य संस्कृति लागि बहुत ठुलो योगदान हो।
हजुर, अघिल्लो पुस्ता।
यसलाई यसरी हेर्नुपर्छ।
यसरी हेर्नुपर्छ। नेपाली साहित्यमा बर्मालाई डायस्पोराभित्र राख्न सकिन्छ कि सकिँदैन? अहिले जुन कुरा उठिरहेछ नि, नेपाली साहित्य डायस्पोरा भन्छ होइन, जस्तै अमेरिकामा सिर्जना भयो, क्यानाडामा भयो, त्यसरी नै म्यानमारलाई पनि गाभेर लान सकिन्छ कि सकिँदैन?
यसमा चाहिँ सक्ने नसक्ने दुइटै कुरा हुन्छ कि भन्ने लाग्छ। जस्तो भनौँ न,
हजुर।
म्यानमारमा बसेको नेपाली समुदायको पहिलो जेनेरेसनले लेखेको कुरालाई धेरै हदसम्म त्यो भन्न सकिन्छ होला।
हजुर।
तर अब दोस्रो तेस्रो जेनेरेसनमा पुगिसकेपछि एक किसिमले उहाँहरू बर्मिज नै हो भएको हुनाले अब भनौँ न, जसको नेपालसँगको सोझो सम्बन्ध देखिँदैन, अनि आउजाउ यो नभइसकेपछि उहाँहरूले सोच्ने, उहाँहरूले बोल्ने, उहाँहरूले लेख्ने धेरै त्यहीँको चिज भएपछि त भनौँ न डायस्पोरिक खालको समस्या, त्यो खालको उत्साह, त्यो चिज आउने कम हुन्छ।
बढी प्रयोग हुने भयो, देखिँदैन। हजुर। हजुर। हजुर।
त्यस्तोलाई चाहिँ अलिक गाह्रो होला।
हजुर।
तर जस्तो भनौँ न, अघि ठाकुर दाईले जस्तो अघिल्लो जेनेरेसनले लेखेको चिज त हो नि, त्यसरी भन्न मिल्छ कि यहाँको बर्माको मात्र होइन, संसारभरि पनि भनौँ न थर्ड जेनेरेसन, सेकेन्ड थर्ड जेनेरेसनले त अङ्ग्रेजीमा सोच्छ, त्यहीँको जसरी सोच्छ होइन, अनि त्यहीँको कुरा भनेपछि त्यसलाई डायस्पोरिक भन्दा पनि त्यहीँको भन्न बढी उपयुक्त हुन्छ कि भन्ने लाग्छ कि।
हो हो हो। हजुर।
डायस्पोरिक भनेको त भनौँ न यहाँको चिजहरू नै त्यहाँ बसेर गर्ने हो नि त, त्यो अभाव, सङ्घर्ष सबै चिज, तर त्यहाँ बसेर लेख्ने हो, त्यो छुट्टै महत्त्वको हो भन्ने मेरो बुझाइ त्यो खालको छ।
हो हजुर। त्यो छुट्टै महत्त्व हुनु पर्यो।
त्यो हिसाबले हेर्दाखेरि अब एउटा जेनेरेसनको लागि भन्न मिल्ला, अर्को जेनेरेसनको लागि नभने राम्रो होला भन्ने लाग्छ कि।
हस्, धन्यवाद सर, आज च्यानलमा आउनुभयो, कुराकानी हजुरलाई।
हस् हस् हस्, धन्यवाद। यो अवसर दिनुभयो, केही कुराकानी गर्न पाइयो मलाई पनि।
हजुर, हजुरलाई स्वागत छ म्यानमारमा है।
हस्, धन्यवाद।
यात्रा बढोस्, लेखियोस्, म्यानमारको पनि साहित्यिक मञ्चमा आओस् भन्ने हाम्रो अपेक्षा छ।
कुनै दिन, हस्, कुनै दिन त्यो अवसर जुर्ला।
हस्, पक्कै पनि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। हस्।